दर्शकबिन नमस्कार। भनिन्छ नि सत्य झुक्दैन असत्य टिक्दैन भने जस्तो भएको छ दर्शकबिन। यति बेला बुहारी सिरियलको नयाँ एपिसोड तथा गत एपिसोडमा दर्शकबिन राम र कमलाको जित भएको छ यति बेलाको समयमा भने मुनाको हार भएको छ। मुनालाई कालो मोसो र जुत्ताको माला लगाएर गाउँ निकाला गरेका छन् गाउँलेहरूले। दर्शकबिन, मुनाको नाममा भएको त्यो घर पनि यति बेला कमलाको नाममा गरेका छन्। रामले त्यो 25 लाख रुपियाँ जुन मुनाको आमाबाट दुर्गासँग लिएका थिए त्यो पैसा कमलाले गएर फिर्ता गरेकी छिन्। फिर्ता गर्दै गर्दा कमलाले उनलाई भनेकी छिन्, दर्शकबिन तपाईँ त आमाको नाममा कलङ्क हुनुहुँदो रहेछ। जब मुनालाई बिहे गरेर गइसकेपछि मैले पनि सोचेकी थिएँ मैले एउटा आमा पाएँ, तर तपाईँ त आमाको नाममा राक्षसनी हुँदो रहेछ। जहिले पनि हामीलाई दुःख दिनुभयो, पैसाको लागि मात्रै तपाईँले आफन्ती बनाउनु भएको रहेछ। यो पैसा लिनुहोस्, हाम्रो लाल पूर्जा लिनुहोस् भनेर लाल पूर्जा लगेर गएकी थिइन् र घर गएर जब त्यो गाउँलेहरूसँग बोलाएर रामले त्यो कुरा भन्छन् र त्यहाँ कमलालाई यो नाममा भयो। जब मुनाको घरमा कमला बस्नुहुन्न थियो भने अब कमलाको घरमा पनि मुना अब बस्नु उचित छैन, मुनालाई अब त्यही घरमा यानि कि त्यही छाप्रोमा हो भनेर त्यहाँ रामले भन्दै गर्दा त्यहाँ सुशीलाको नेतृत्वमा कालो मोसो दलेर उनलाई त्यहाँबाट लखेटिन्छ। उता लखेटेर रुँदै रुँदै माइतमा आएकी ती मुनाले त्यहाँ आएर बिलौना गर्छिन् र राममाथि फेरि आगो ओकल्छिन्। दर्शकबिन, विक्कीलाई अहिले काट्न जा, त्यो सुशीला र रामलाई काटेर दाईको 6 महिनाको दिन कर्म पुग्दाखेरि त्यसको टाउको चढाउनुपर्छ भनेर भन्छिन् र उनीहरू त्यहाँबाट हिँड्नै खोज्दा फेरि दुर्गाले रोक्छिन्। दुर्गा आमाले भन्छिन्, यति बेलाको समय जाने होइन, यति बेला हाम्रो सबै कुरा थाहा पाइसकेको छ, रिसमा काम गर्नु हुँदैन भनेर त्यहाँ रोकिन्छन्। दर्शकबिन, यति हुँदै गर्दा त्यहाँ धेरै कुराकानी हुन्छन् र त्यहाँ 6 महिनाको कर्म यानि कि उनका दाई मरेका थिए जुन अर्जुन भनेर त्यहाँ कर्म गर्नको लागि पण्डित बोलाइन्छ। पण्डित गरेर उनी जब पिण्ड सेलाउनको लागि जाँदै गर्न थाल्छिन् मुना, त्यहाँ दर्शकबिन उनले भन्छिन् अब रामको टाउको दाईको कर्म गर्दै गर्दा उनको फोटोको अगाडि चढाउनुपर्छ भनेर उनले भन्छिन्। त्यत्तिकै क्रममा त्यहाँ राम टुप्लुक्क पुग्छन् र रामले भन्छन्, एकछिन हतार नगर, त्यो तिम्रो हतार गर्ने बानीले आज यस्तो दुर्घटना निम्तिएको हो। तिम्रो दाईको नाममा पिण्ड सेलाउनुको कुनै अर्थ छैन, तिम्रा दाई जिउँदैछन् अर्जुन भनेर भन्दा सबै त्यहाँ अक्क नबक्क हुन्छन्, झस्किन्छन्। दर्शकबिन, त्यतिखेर उनले भन्छन् तिम्रो दाई मरेका थिएनन्, त्यो भ्रम मात्र थियो भनेर भन्छन् र मैले प्रमाणसहित लिएको छु भनेर उनले रूपालाई बोलाउँछन्। रूपाले त्यहाँ ती अर्जुनलाई रूपाले लिएर आउँछिन् र त्यहाँ सबै अक्कनबक्क हुन्छन् र त्यो पिण्ड फालेर उनी दाईतर्फ लाग्छिन् मुना भने। दर्शकबिन, त्यत्तिकै क्रममा रूपाले भनेकी छिन्, तपाईँको 25 लाख रुपियाँ जुन खाएको भन्ने थियो त्यो 25 लाखले तपाईँको नातिनीलाई उपचार गरेको हो, त्यो पैसा त यही अर्जुन र मैले चोरेको हो, त्यो चोर्दै गर्दा रामसँग हाम्रो भेट भएको हो र रामले नै त्यो उपचार गरेको हो, तपाईँको नातिनीलाई रामले बचाएको भनेर रूपाले कुरा गर्दै गर्छिन् र नपत्याए तपाईँकी अर्को प्रमाण ल्याउँछु भनेर उनकी बुहारीलाई पनि ल्याएकी छिन् र बुहारीले पनि सबै कुरा खोलेकी छिन्। हो दर्शकबिन, खोल्दै गर्दा त्यहाँ सबै यति बेला रामको अगाडि झुकेका छन् र रामको जित भएको छ। रामले मुनालाई भन्दै गरेका छन्, तिमी जबसम्म तिम्रो सिउँदोमा रामको सिन्दुर रहन्छ तिम्रो लागि मेरो ढोका सधैँ खुल्ला हुनेछ, तिमीलाई मैले श्रीमतीको रूपमा स्वीकार गर्नेछु, तिमी सुध्रेर आयो भने। त्यहाँबाट राम घरतिर लाग्दै गर्दा मुनाले त्यहाँ सोध्छिन् र उनी अँगालोमा बेरिन जान्छिन्। अँगालोमा जाँदै गर्दा त्यहाँ उनकी आमा र उनका प्रेमी भनिने विक्कीले तानेर यता ल्याउँछन्। दर्शकबिन, यता तानेर ल्याउँदै गर्दा राम त्यहाँबाट निस्केर गएका छन्। रूपा र राम यति बेला अब त्यहाँ जब विक्कीलाई तानेर लगेका थिए विक्कीले र दुर्गा आमाले, अब कस्तो होला त दर्शकबिन, अब जार जारको लडाइँ पक्कै पर्ने देखिएको छ। रामले त्यति गुण गरेका र ती अर्जुनलाई यति बेला उपचार गरेर त्यहाँ ल्याएका थिए। रूपाले गरेको यो कर्म, रामले गरेको कर्मलाई स्यालुट गर्नै पर्छ दर्शकबिन। यति पनि भन्न चाहेँ दर्शकबिन। अबको भाग 210 कस्तो आउला त दर्शकबिन, पक्कै पनि रोचक आउने नै छ पनि भनेर भन्न चाहेँ। किनभने बुहारी सिरियल यो सबैले मन पराइएको लोकप्रिय सिरियल पनि हो दर्शकबिन। यति भन्दै आजको यो छोटो रिभ्यू भिडियोबाट बिदा हुन पनि चाहन्छु दर्शकबिन। फेरि अर्को भिडियोमा भेटौँला, फेरि अर्को रिभ्यू भिडियो लिएर आउनेछु।
भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त, नमस्ते, जय।